हेलो हजुर, गुड मर्निङ सबैजनालाई स्वागत छ आज बिएम फ्यामिली भाइब्समा है। आज चाहिँ बुङ्गुरको मासुमा चाहिँ मैले झोल लगाएर मस्त बनाएको छु। यो चाहिँ हाम्रो गेस्ट, नयाँ गेस्टको। अनि यो पुदिनाको अचार, मुडा पनि ल्याउनु ल दिदी, मुडामा त्यो उयो पनि ल्याउनु न। अनि यो चाहिँ हाम्रो नयाँ गेस्टको, मेरो दिदीको। मेरो दिदीले फिल्ममा बस्ने फिल्ममा बस्ने भन्नुभएको छ, त्यही भएर चाहिँ आज फिल्ममा बसाइदिएको है मैले। लु मुडा ल्याउनु, अनि त्यो मुडामा ओछ्यान ल्याउने। ल ल अब एकछिनमा भेटौँ ल हामी आज। आहा कस्तो दामी बनाएको छु सादा, हेर्नु न यहाँ बोडी है, यो चाहिँ बोडी लामोवाला बोडी, केही हालेको छुइनँ, त्यही रातो खोर्सानी र टमाटर दुइटा गेडी हालिदिएको चक्। आज नयाँ हिरोनीलाई राखिदिएको क्या यहाँ।
आमा, आन्टीले भिडियो बनाउँछ।
हो हो बाबु, त्यता नजाऊ न तिमी, तिमीहरूलाई देखायो भने यहाँ कमेन्ट सेक्सनै अफ हुन्छ। उता जा त जगल्टी छिटो।
आमा, किन आन्टी लजाएको?
आन्टी लजाइहाल्नुहुन्छ नि,
आन्टी आऊ। आन्टी नि भिडियो बनाउनु आउँदैन।
भिडियोमा बस्नुहुन्छ क्या आन्टी पनि।
अनि भन्नुहुन्छ नि त, के गर्छ त?
आन्टीलाई पनि चिन्नु पऱ्यो नि सारा संसारले, हामीलाई मात्रै किन चिन्नु अनि?
ए।
आन्टीलाई पनि कमेन्ट सबैले माया गर्नुहुन्छ फेरि, त्यही भएर के। मिस्का सानो बनाऊ त, भित्र फेरि उसमा पर्छ गाडी, डिस्टर्ब हुँदैन। बस्नुभयो दिदी?
हुन्छ।
कस्तो देखेको रहेछ? ल अलिक निहुरेर खानु ल।
यस्तो।
अँ हो त्यसरी। तपाईँलाई त सिरानी निकाल्दै हुन्छ जस्तो छ, तपाईँ अग्ली छ नि त, निकाल्नु त त्यो फ्यालिदिनु त त्यहीँ हो, त्यहाँ बस्नु त।
उम्, उम्,
अब म चाहिँ अलिक उयो छ। अँ बल्ल भयो हो। ल अब चाहिँ भयो ल।
उम्,
ल सिस्टम अब म सिकाइहाल्छु तपाईँलाई।
उम्।
यो फिल्ममा आउने सिस्टम चाहिँ टक्क सिकाइहाल्छु ल। पहिला फर्स्टमा चाहिँ के गर्नुपर्छ भने, हेलो हजुर नमस्ते सबैजनालाई, मेरो यता दिदी हुनुहुन्छ है, तपाईँको नाम भनिदिनु त।
अस्प्यारी मेरो नाम।
दिदीको नाम चाहिँ अस्प्यारी है भन्दै आज चाहिँ हाम्रो दिदीसँग चाहिँ मैले मुकबाङ गर्न आँटेको छु। अनि आज चाहिँ मैले बोडी अनि पुदिनाको अचार, यो पुदिना अनि बुङ्गुरको मासुमा सुप लगाएर चट्ट परेर सट्ट पारिदिएको छु है। सिम्पल खानाहरू छ, लु खाऊँ दिदी है, खानु ल। मैले तपाईँलाई झोल चाहिन्छ धेरै, अनि त्यो दाल पनि हालिदिएको छु ल, यो नि खानु है। खोर्सानी खानु दिदी? हो मस्केर केही छैन दिदी, अप्ठ्यारो भयो होला तपाईँलाई खानुलाई।
नखाने।
हो हो हो, त्यसो सिरान राखेर बस्नु, पर्खिनु अब म बनाउँछु क्या यहाँ।
अलि त्यो
ल भन्दै खाउँ है हामी दिदी र म चाहिँ। कस्तो मजाको भएको छ ल उयो। ए अचार हाल्नु त दिदी, तपाईँले हाल्नु है, मलाई त हालिसकेँ। खोर्सानी नखाने दिदी एउटा?
नखाने मन कस्तो पिरो हुन्छ।
हो पिरो नखाने तपाईँ। ल भन्दै खाउँ है। कस्तो भएको छ खानु तपाईँको है, यो हालेर खानु है सुपहरू। पलेटी कसरी भुइँमा खानुपर्ने क्या खास त है। हालेर खानु मजाले गाउँको स्टाइलको याद आउँछ म त यसरी खायो भनेर।
कस्तो मिठो पो हुन्छ।
तपाईँको भात फेरि उता उता जाला नदेख्ला क्यामेरामा, एकछिन पर्खिनु म क्यामेरा हेरेर आउँछु। एकदम नचलाइकन बस्ने हो, जान्छ त्यहाँ ठ्याक्कै। ल भात साह्रो भएछ नि आज।
अलि
म त फेरि पुदिनाकै झोल, पुदिनाकै तरकारी, पुदिनाको अचार, खास पुदिना भन्दैन रहेछ, पदिना भन्दो रहेछ दिदी। यो अचार त दामी भएछ दिदी, हाल्नु है, हालेर खानु है, अचार शीतल पनि हुन्छ।
मिठो।
दिदी चाहिँ पश्चिमकै हुनुहुन्छ है, उहाँ पश्चिम भन्छ है दिदी तपाईँहरूको।
हजुर।
तपाईँहरूको घर कहाँ अरे?
बर्दिया।
बर्दिया है उहाँहरूको। तर फेरि दुई प्रकारको बर्दिया हुँदो रहेछ, पूर्वमा नि रहेछ।
हाम्रो नेपालगञ्ज बर्दिया।
तपाईँहरूको नेपालगञ्ज हो है।
अन्त
मासु खान्छ दिदी, मिठो भयो, मिठो भएको चाहिँ छैन भनिदिने हो।
मिठो छ।
मेरो दिदी एकदम ज्ञानी हुनुहुन्छ। बोडी कस्तो भयो?
बोडी पनि कति मिठो भएको छ।
दिदीले तर खतरा बनाउनुहुन्छ तरकारीहरू। एक दिन अब दिदीको हातको मजाले खाने, भ्याउँदै भ्याउँदैन क्या है दिदी, भ्याउँदै भ्याउँदैन। माटोको चुल्हा बनाउने भनेको त्यो त भ्याएको छैन बनाउनु, माथि ट्यारिसमा है
हो नि। चुलो बनायो भने मासु सासु त्यहाँ मिठो हुन्छ नि चुलोमा।
है पोलेर कस्तो मिठो हुन्छ।
खुर्सानी धेर।
के भयो दिदी?
कति खुर्सानी खानुहुन्छ?
खोर्सानी खाएको चाहिँ तर्सिनुहुन्छ उहाँ, डेन्जर खान्छु नि त म खोर्सानी त। म यस्तो डल्लेको पेस्टहरू खाएर, डल्लेको छ नि तपाईँले यति पनि खानु सक्दैन है, हो त्यो खाएर पनि म खोर्सानी टोक्छु दिदी छक्क पर्नुहुन्छ। झोल खानु झोल छ, अचार हाल्नु न, कस्तो मिठो भएको छ त अचार। म चाहिँ फेरि अचार मसिनो पिस्दिनँ है, यस्तै खाँदैन खाँदैन हुन्छ खानु, तर पिरो छ है अचार पनि।
भयो बहिनी।
बोडी त दामी भएछ हौ। दिदीलाई क्या मैले बिहान दिदी एउटा केही तरकारी लिएर आउनु भनेर, हस् बहिनी भन्नुभयो। अनि पछि बोडी त ल्याउनु त भएछ, तर यति ल्याउनु भएछ के, मैले एक छाक मात्रै ल्याउनु, फेरि एक छाकबाट दुई छाक खानै मन लाग्दैन क्या मलाई। जस्तो कि मैले यो तरकारी खाएँ नि बेलुका अर्कै खानु मन लाग्छ नि त, नउफ्रोस् भन्ने कुरा। अब फ्रिजमा लिएर जहिले बिग्रेको बिग्रेको हुन्छ, अनि ठिक्क लिएर आउनु भनेर भनेको थिएँ, ल्याउनु त ल्याउनु भएछ, 8वटा कि 9वटा थियो, तर ठिकै भयो दुईजनालाई। अझ चाहिँ अब टक्क खाना खाएर टिमुरको छोप बनाउँछु म। टिमुरको छोप ठ्याक्कै सकेको छ नि त। नयाँ साल है यो खास, आज न्यु इयर इभ पनि भोलि 1 गते है। झोल लिएर आइदिउँ दिदी हो, भात त्यो सोर्नु सबै सोरेर खानु अर्को छ।
पुग्छ मलाई। भात पनि पुग्छ।
हजुरहरूलाई हाम्रो तर्फबाट नयाँ सालको धेरै धेरै शुभकामना, आशीर्वाद छ मेरोबाट। आशीर्वाद दिएको क्या, आशीर्वाद दिन्छ होइन नयाँ सालमा के के दिन्छ दिदी?
नयाँ सालमा त्यस्तै त हो।
शुभकामना भन्छ है।
नयाँ वर्षको धेरै धेरै शुभकामना।
भरे गएर तपाईँ पनि पतिदेवलाई शुभकामना भन्नु।
भरे बेलुका चाहिँ अर्जुन दाकोमा गइन्छ होला हामी खाना खानु। बोलाएको बोलाएको छ बिचरा, भ्याउँदै भ्याउँदैन।
अर्जुन दाईको रुम टाढा छ कि नजिकै छ?
छैन, यहाँबाट नजिकै हो। कपुर धारा हो क्या, कपुर धारा। दिदी सुप हालिदिउँ?
मलाई त पुग्छ।
मासु खानु हालेर ल्याइदिउँ?
यति पुग्छ।
मिठो भयो कि भएन नड्डारी होला त।
मिठो छ। गाउँमा बनाउँछ त्यस्तै बनाउनु भएको छ, मिठो।
हो, तर मेरो खानाहरू चाहिँ एकदम मिठो छ भन्नुहुन्छ दिदीले।
मिठो हुन्छ।
हो है, गाउँको जस्तै आउँछ है दिदी।
अँ।
दिदीले अस्ति नै गाउँबाट आउँदाखेरि उयो लिएर आउनुभएको थियो क्या, प्याजको कि लसुनको पत्ता के पो ल्याइदिनु भएको थियो, लसुनको है।
लसुनको।
कस्तो टेस्टी, आमामाम, सुकुटीसँग क्या हालेर खाएको मैले। सुकुटीसँग खाँदा चाहिँ मिठो हुन्छ। बिचरा गाउँको चामल पनि ल्याइदिनु भएको छ। तपाईँहरूले खाइसक्नु कि छ?
छ अझै पनि।
पुग्दो रहेछ है टन्नै। म चाहिँ अलिकति माम थपेन, तपाईँलाई पनि ल्याइदिन्छु यति यति खानु ल।
मलाई त पुग्छ, नथप्ने बहिनी।
कस्तो मजा आयो आमाम। अहिले अर्जुन दाई भइदिएको भए खा खा एकैछिन पर्खी भन्दै। अर्जुन दाई धेरै खाकखुक खाकखुक गरिजान्छ नि त। अर्जुन दाई के गर्छ अरे दिदी टोइलेट जाँदाखेरि?
हजुर।
टोइलेट दिदीले क्या मलाई अर्जुन दाई कति टोइलेट गएको होला छिनछिनमै भन्नुहुन्छ, बानी क्या। अचार हालिदिउँ?
अचार मलाई त पुग्यो बहिनी, पुग्यो।
हालिदिउँ? पिरो भयो क्या तपाईँलाई आज है?
अँ, ठिक्क छ।
आफू त पिरो खाने बानी भएर होला। कस्तो मिठो भएछ लु हेर्नु त, आम्मामा 8वटा कि 9वटा गोल भेडाको बनाएको। फेरि अचार चाहिँ म असाध्यै खान्छु है, जेको पनि धेरै नै। खै कुन त के खालको बानी भयो भयो। बुढेसकाल लाग्दै गएपछि भोलि पर्सि खान नपाउँदा के हुने होला है, म पागल दिवाना हुन्छु होला। असाध्यै मिठो भएछ तरकारी पनि दामी च्वाक। अब बहिनीलाई हेर भन्नु यो भिडियो के आउँछ नि त है, जेठा छोरालाई पनि हेर भन्नु है।
जेठो छोरा त्यो मागेछ तपाईँको, लेखेर दिनुभएको, गाउँमा भुलेर आएको।
अस्ति नै पनि लेखेर दिएको त। अस्ति लेखेर दिएको थिएँ, बिचरा दिदीले चलाउनु हुन्न नि त मोबाइलहरू युट्युबहरू, अनि छोराहरूले लगाइदिँदो रहेछ, अनि त्यही भएर क्या। साह्रै मिठो भएछ हौ दिदी, भुटेमा पनि मिठो हुन्छ नि यो खाना, भुटेको खानामा यो यस्तो अचार क्या है, कस्तो मिठो हुन्छ।
मिठो हुन्छ।
भोलि चाहिँ अस्ति बनाएको जस्तै सिद्राको अचार बनाउनु न, कस्तो मिठो क्या है, साह्रो मिठो। त्यो सिद्राको अचार त कहिले बिर्सिँदैन, साह्रो मिठो बनाउँछ है दिदीले पनि।
भुरी त त्यो पकाउनु पर्छ क्या बहिनी।
के को
म उतैबाट ल्याउँछु पुरी पकाएर।
पुरी? पुरीसँग के खानु
आलुको अचार त्यो हुन्छ, उतैबाट बनाएर ल्याउँछु।
हो? ल, कस्तो मिठो खाना बनाउनुहुन्छ उहाँले पनि, दामी। बोतलमा अप्ठ्यारो होला नि त तपाईँलाई पानी खानलाई गिलास दिउँ हो?
यसमै हुन्छ।
दिदीले कहिले पनि गिलासमा खानु न, खालि बोतलमा। कस्तो मजा आयो म्याम खाएर। ठिक्क हो, यसो टाइममा खाने हो नि त है। अर्जुन दाइ भन्दा 12-1 बज्छ कोही कोही बेलामा। भिडियो हेर्दैछ ल मार्छ नि। अनि एकैछिनमा हे, अनि फेरि एकैछिनमा खा खा गर्ने, एकैछिनमा फेरि मुत्नु जाने, एकैछिनमा पागल दिवाना हुन्छ। म यस्तो अचारको कामले गर्दा यस्तो व्यस्त हुन्छु दिदी र म है। त्यही नि पक्काइ तुल्याइ गरेर सबै रेडी चाटचुटेको बनाइदिँदा पनि ढिलो छ क्या मान्छे।
अर्जुन दाइले देख्यो भने मेरो कुरा गरेछ।
तँलाई कुरा नगरी त कसरी चाहिँ खाना पच्ने नि त तँलाई त भन्छ नि त मलाई। अब के गर्ने?
यसो कोही बहिनी हेर्छु।
त्यो कस्तो फास्ट खायो खाना चाहिँ, एकदमै मिठो तरिकाले खायो है। हजुरहरूले माया गरिदिनु भएको छ, यसै गरी माया गरिदिनु होला। अनि मेरो दिदी कहिलेकाहीँ आउनुहुन्छ भिडियोमा, मन पराउनुहुन्छ दिदीले पनि। अनि त्यही भएर चाहिँ मेरो दिदीले खाएको गरेको के कस्तो लाग्यो, अनि दिदी त्यस्तो साई नेचर त छैन त्यस्तो, तर पनि फर्स्ट क्यामेरामै फर्स्ट आएको हो नि त तपाईँ त है, कहिले नै आउनु भएको थिएन, तर पनि त्यस्तो अनकम्फर्ट आउनु भएन क्या उहाँले, एकदम कम्फर्टेबल, एकदम हिरोनीको तर टक्क लाएर गरेर यसै गरेर मेरो दिदी पनि धेरै दुःख गर्नुहुन्छ एकदमै।
हजुर।
यहाँ मलाई सहयोग गरिराख्नुहुन्छ। यहाँ चाहिँ मेरो दिदीले
अरू त ठिकै हो, यस्तै हो, काम गरेर खानुपर्छ, त्यही जति त्यो बसेर हुँदैन।
पर्छ नि, हो नि, अनि मेहनत गर्नुहुन्छ, बेसकन मेहनत गर्नुहुन्छ दिदीले पनि। त्यही हो, हात खुट्टा
तर यहाँ आएपछि अहिले आफ्नो बहिनी जस्तै लाग्छ, जे खायो भने दिनुहुन्छ, खुसी लाग्छ।
एकदम जहिले त्यस्तै भन्नुहुन्छ क्या दिदीले। यस्तो किनभने दुःख भनेको सबैलाई हुन्छ, तर कसैलाई चाहिँ अब कसैले त काम दलाई दलाई धेरै गरेर कति मार्छ पनि क्या, त्यस्तो हुन्छ पनि देखेको पनि छु मैले।
हो नि, यहाँ त मलाई आफ्नै घर जस्तै लाग्छ।
दिदीले जहिले भन्नुहुन्छ, अनि उहाँको आमाले पनि त्यही भन्नुहुन्छ क्या। आमाले गाउँमा हुनुहुन्छ नि त उहाँको बाबा आमाहरू
यहाँबाट काम नछोड, त्यो छोरीले राख्यो भने भन्नुहुन्छ मम्मीले पनि।
बिचरा र त अनि त्यही
अचार के के पठाउनु भएको छ अहिलेसम्म कति सन्चै त्यो छोरीलाई सन्चै छ, जहिले पनि सोध्नुहुन्छ।
हो बिचरा र त अनि मलाई चाहिँ एकदमै क्या कस्तो माया लाग्छ क्या एकदमै, किनभने अब हामी पनि बुढाबुढी भएर जाने हो होइन। मेरो बाबा पनि बुढाबुढी भइसक्यो, मेरो सासु ससुरा पनि बुढाबुढी भइसक्यो। जस्तो सारा संसारमा बाउ आमा भनेको चाहिँ आफ्नो मात्रै नभएर सारा संसारको आमा पर्छ, सकेको दिनुपर्छ, सकेको खुवाउनुपर्छ भन्ने चाहिँ मेरो धारणा त्यस्तो हुन्छ मेरो चाहिँ मन। तर म सबै कुराहरू चाहिँ भिडियोमा क्याच गर्दिनँ, यस्तो दियो उस्तो दियो भने कतिजनाले भन्नु नि हुन्छ होइन, खोइ त यो देखेको देखेन यो, तर सबै कुरा समेटिनुपर्छ, सबै कुरा मैले भिडियोमा क्याच गर्नुपर्छ, भिडियोमा देखाउनुपर्छ। त्यो भनेको चाहिँ कस्तो हुन्छ नि, हामीलाई लाग्ने आशिष नै लाग्छ जस्तो लाग्दैन मलाई। मतलब देखाएर दिन्छ नि कति प्रायहरूले, अब देखाएर दिँदाखेरि चाहिँ त्यसको के भन्छ, त्यसको त्यो पाउने पाउँछ नि, के मान्छेले के भन्छ नि, के पाउँछ अरे भन्नु त
हो नि। यस्तो दियो उस्तो दियो भन्छ नि
उसलाई फेरि होइन, कतिको त उयो नै हुन्छ, देखाएर पनि गरिन्छ, तर मतलब मैले भन्नु खोजेको चाहिँ
देखाउँछ। तर देखाएर गरेको राम्रो हुँदैन।
देखाएर गर्दाखेरि चाहिँ कुनै के भन्छ नि मान्छेलाई पाउँछ नि, के भन्छ नि, त्यो होइन कि देखाउटी होइन कि के पाउँछ नि मान्छेले, आशिष पाउँछ अथवा के भन्छ नि यस्तै के अरे भन्नु पनि आउँदैन, म त बोल्नु नि आउँदैन।
देखावटी गर्छ भन्छ नि।
त्यो हामीले पाउने के अरे भगवान्बाट माथि गडबाट पाउने आशिष चाहिँ पाउँछ जस्तो लाग्दैन मलाई चाहिँ, देखाएर दिँदा चाहिँ भन्नु खोजेको, तर मलाई मजाले बोल्नु आएन, मिलाएर बुझिदिनु होला हजुरहरूले है। त्यस्तै हो। अनि त्यही अनर्थ नसोचिदिनु होला हजुरहरूले फेरि ए उह अर्जुन दाईको छेउमा फेरि उह अर्को दिदीलाई ल्याएछ भनेर त्यस्तो नभन्नु होइन। दिदीलाई पनि मैले ल्याउँछु कहिलेकाहीँ, अस्तिदेखिको दिदी त हुन्छ हुन्छ भनिराख्नु भएको थियो, तर अब भ्याइँदै भ्याइँदैन कामले। अनि त्यो भएकोले चाहिँ घरिघरि मेरो दिदी र मलाई देख्न चाहनुहुन्छ भने चाहिँ कमेन्ट गर्नु होला पक्कै पनि है। ल भन्दै आजको छोटो मिठो भिडियो के कस्तो लाग्छ हजुरहरूलाई भनिदिनु होला। अनि अब म टिमुरको छोपहरू बनाएको ओरेको दिदी र म के के काम गर्छु अलिअलि झालक झुलुक झालक झुलुक देखाउँदै जान्छु ल। ल बाई बाई थाउजन्ड। ल ल बाई बाई गर्नु दिदी।
Bye bye.
ल म चाहिँ खाना खायो अरे, यता टिमुरको छोपको प्रोसेस गर्दैछु है। एकदमै टिमुरको छोप बनाउँदैछु। हजुरहरूलाई पनि टिमुरको छोप चाहिँ टिमुर चाहिँ पछि हाल्छु मैले, यो चाहिँ प्रोसेस मात्रै गरेको। यसमा अब अदुवा लसुनहरू सबै हाल्नुपर्छ है, मजाले पकाएर सानो ग्यासमा। अनि हजुरहरूले पनि मेरो टिमुरको छोप अनि त्यसपछि बक्सुकुटी अचारहरू खान चाहनुहुन्छ भने कन्ट्याक्ट गर्नुहोला है। सबै यहाँ बनिराखेको छ। मेरो बक्सुकुटी अचार चाहिँ यति मात्रै छ, अब भोलि अथवा पर्सि मात्रै बनाउँछु है। अनि त्यसपछि यता डल्लेको पेस्ट, खल्पी हुइट डल्ले है सबै छ। अनि यता तामा हुइट डल्ले, यता मुला हुइट डल्ले छ। यता मैले चाहिँ प्याक गर्दैछु, अहिले पनि यहाँ गर्नु लागेको छु। अब जस्ट बसेर यो पकाउँदै दिदी चाहिँ माथि सुकुटी बनाउँदै हुनुहुन्छ, भर्खर हालिसकेको, अब यहाँ प्याक गर्छु है त। यो चाहिँ खल्पी हुइट डल्ले है यो चाहिँ। अनि यो चाहिँ टिमुरको छोप सकेको थियो नि त, बनाउँदैछु। अनि मेरो नम्बर चाहिँ तपाईँहरूले वाट्सएप नम्बर चाहिँ 9707505529 है त। खोर्सानी चाहिँ मजाले केलाएर धोएर माथि सुकाएर अनि बल्ल मैले आफै त्यस्तो बाहिर लगेर पिस्दिनँ कि आफै यहीँ घरमै के घरमै पिन्छु क्या मैले चाहिँ यहीँनिर। ल हेर्नु त यहाँ कस्तो मजाले पाकिरहेछ है, चप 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 चप। यहाँ चाहिँ फेरि एडजस्ट फ्यानहरू चल्छ नि त, अनि एकदम सुनिँदैन है मजाले एकदमै के। आमामामामा आज मेरो कति काम छ हेर्नु न। मैले चाहिँ सबै प्याक गर्नु भ्याएँ है, यिनीहरू अचारहरू जम्मै प्याक गरेर भ्याएँ। अनि त्यसपछि यता माथि पनि सबै गरेँ। अनि मेरो टिमुरको छोप पनि सबै रेडी भयो है। आमामामा 3 घन्टा बनाउँदा बनाउँदा गरेर चाहिँ रेडी भयो टिमुरको छोप। हेर्नु न हालत त्यस्तो हुन्छ यो टिमुरको छोप बनाउँदा नि त, यहाँ भित्ता सित्ता जम्मै फाङलाङ फुङ्लुङ हुन्छ उछिटेर भुइँमा। अनि पानी नहालेर के हो नि त बाबा, यता काम पनि जम्मै भ्याएँ मैले, सब सरसफाइ गर्ने हो फेरि। ल टिमुरको छोप चाहिँ सबै रेडी भएको छ है त मेरो। हामी चाहिँ दिनभरिको थकानमा म चाहिँ यस्तोहरू खान्छु कि, भिजाउँछु रातभरि भिजाउँछु चिया सिडसँग, अनि यस्तोहरू खान्छु नि त। अनि गुरुङ सरले चिया सिड सकिसकेको थियो क्या मेरो, अनि फेरि ल्याइ चिया सिड चाहिँ पहिल्यैदेखिको खान्छु क्या म।
आज लिसी हजुरको है
अनि त्यसपछि यिनीहरू यो अनि चिया सिड होइन, अनि त्यसपछि बदम सदमहरू इद्धर उद्धर काजु साजुहरू खानु पऱ्यो नि त, कमजोरी भइराखेको छ।
खानु परिहाल्यो नि। कमजोरी पुरा कमजोरी भएको छ, कमजोरी पुरा कमजोरी एकदम।
अनि त्यसपछि चाहिँ ल सबैलाई ह्याप्पी न्यु इयर है। ढिलो भने तपाईँले चाहिँ त्यो IT चाहिँ पुरा लुगाउँछ नि त उसले, किन होला है।
नयाँ नयाँ सालको
अनि कतिजनाले ब्याङ्कमा काम गर्नुहुन्छ हो गुरुङ सर भन्नुहुन्छ, होइन ब्याङ्कमा होइन है, उहाँ चाहिँ ब्याङ्कमा होइन, आफ्नै पर्सनल।
ब्याङ्कमा होइन है ल, म चाहिँ न्याङमा नयाँ वर्ष यो 2083 नयाँ वर्षको एकदमै हजुरहरूलाई एकदमै
सबैलाई 83 सालको नेपाली है यो चाहिँ,
बिएम फ्यामिली भाइब्सको तर्फबाट एकदम सबै देश विदेशमा छरेर बस्नुभएका हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हाम्रोबाट चाहिँ एकदमै न्यानो अभिवादन, साथमा हार्दिक मङ्गलमय शुभकामना।
सबैलाई शुभकामना। न्यु इयर इभ है यो चाहिँ
आज चाहिँ न्यु इयर इभ, न्यु इयर इभमा चाहिँ मान्छेहरू चाहिँ अब होइन प्रायः घुम्छ, बाहिर जान्छ, खान्छ होइन।
नेपाली है फेरि। तर म चाहिँ भ्याइनँ कि आज अचारको कारणले गर्दा एकदमै भ्याइनँ।
आज भ्याएन हामी, अन्त आज हामी चाहिँ चिया सिड खाएर नै बस्ने।
होइन यो त मैले अब यहाँनिर उयो के अरे भिजाउँछु, अनि भिजाएर यो चिया सिड होइन, अनि काजुहरू नट्सहरू लगाएर अनि गुरुङ सरले तरकारी सबै मैले चाहिँ यहाँ सेकुवासँग खानलाई। यहाँ गुरुङले चाहिँ हेर्नु न यहाँ बेली झिकेको
टेन्सन के होइन, छैन छैन भन्दै
थिएन नि त नि, यत्रो लामो त मैले देखेकै थिइनँ नि त।
मैले यहाँ माथि राखेको थिएँ नि त। यो चाहिँ बार्बिक्यूको लागि लिएर राखेको छु भोलिको लागि।
भोलि यो चाहिँ है, तर अब यो चाहिँ भिडियो चाहिँ अलिकति तलमाथि हुन्छ, ढिलो चाँडो, तर झिकेर राखेको बुढाबुढा चट्ट पुग्छ है।
यो चाहिँ पर्क बेली, पर्क बेली। यसलाई चाहिँ
अनि त्यही हो सबैलाई ल बिहानदेखिको मेरो सहयोगी दिदी र म मुकबाङ गरेदेखिको मैले टिमुरको छोप पनि बनाएर अलरेडी नै च्वाक बनाएँ।
पुग्छ नि।
टिमुरको छोपमा चाहिँ एकदमै तपाईँहरूले स्पेसल, तपाईँहरूले फ्रिजमा राख्नु पर्दैन है, एकदमै दामी च्वाक हुन्छ। मैले पनि खान्छु नि त टिमुरको छोप त। यो चाहिँ मेरो टिमुरको छोप है। यो चाहिँ अनि खल्पीको कतिजनाले बुझ्नु हुँदैन रहेछ क्या खल्पीको अचार के हो भनेर। यो चाहिँ के हो रहेछ? ए यो चाहिँ तामा हो, डल्ले हो साँच्ची। खल्पीको अचार त यहाँ पो छ के अरे, यो खोलिदिनु त हुन्छ। ए यो चाहिँ खल्पीको अचार काँक्राको है, यो चाहिँ काँक्राको, बुढो काँक्रा मतलब पाकेको काँक्रा भनौँ न।
बुढो काँक्रा, बुढो काँक्रा दाँत झरेको हुनुपर्छ यसको चाहिँ। भन्नुको मतलब त्यो बीजहरू चाहिँ भित्रको गुदीहरू चाहिँ खट्रा भित्र जामेर बसेको हुनुपर्छ।
एकदमै मिठो, तर एकदमै पिरो खानेले मात्रै अर्डर गर्नु होला, म चाहिँ त्यही सजेस्ट गर्छु। हामी चाहिँ म्याक्सिमम् पिरो खाने भएको कारणले गर्दा चाहिँ एकदमै पिरो खान्छौँ नि त। तर टिमुरको छोपमा पनि त्यस्तो पिरो छैन, अनि बप्सुकुटी अचारमा पनि पिरो छैन, अनि चिकनमा पर्कमा छैन। अरू भेज आइटमहरू चाहिँ म्याक्सिमम् पिरो बनाएको छु मैले चाहिँ। अनि अब सधैँ दिनु पर्दो रहेछ मेरो यो नम्बर चाहिँ के, कतिजनाले बिचरा अब भेट्नु हुँदैन रहेछ, त्यही भएर लु मेरो नम्बर भनिदिनु त गुरुङ सर एकचोटि आज।
दिएको राम्रो न। 97075, एकछिन ल।
कस्तो हाउडे छ नि यो मान्छे तर छ्या।
होइन, राम्रो दिनु पऱ्यो नि त, एउटा गल्ती भयो भने
9707505529 है मेरो वाट्सएप नम्बर चाहिँ है।
05529।
कतिजनाले भेट्नु हुँदैन, अब सधैँ सबै भिडियो हेर्नुहुन्छ भन्ने पनि छैन, त्यही भएर अचार खानु चाहनुहुन्छ भने खल्पीको अचार, टिमुरको छोप, तामा हुइट डल्ले, अनि यो मुला हुइट डल्ले, यो चाहिँ है, यो चाहिँ मुला हुइट डल्ले एकदमै क्रन्ची, त्यस्तो त्यो फ्यास फ्यास परेको टाइपको होइन। अनि बप्सुकुटी अचार, पर्क अचार, चिकन अचार, किनेमा अचार, किनेमा ड्राई।
म गएको ल,
मेरो चाहिँ छ नि उयो भेज के भन्छ मिट आइटममा भन्दा पनि भेज आइटममा बेसी छ अचार, त्यही भएर हजुरहरूले अर्डर गर्नु सक्नुहुन्छ। ल बाई बाई, गुड नाइट।
म भनिदिउँ त, म भनिदिउँ। ए फर्स्टमा किनेमा ड्राई छ, किनेमाको अचार छ, त्यहाँदेखि टिमुर अचार छ, टिमुरको छोप छ।
किनेमा ड्राई छोप, टिमुरको छोप चाहिँ यो है।
यता मलाई देखाउनु, मलाई टिमुर छोप, डल्ले तामा विथ डल्ले होइन, मुला रेडिसको छ मुला विथ डल्ले होइन, त्यहाँदेखि डल्लेको पेस्ट हो, त्यहाँदेखि अर्को खल्पीको अचार भइहाल्यो होइन, खल्पीको अचार भइहाल्यो।
ल हौ देखाइरहेको छु। खल्पीको अचार चाहिँ यो है। ए साला
त्यहाँदेखि अर्को छ बफ अचार, चिकन अचार, पर्क अचार र बफ सुकुटी। Bye bye,
यस्तो गर्छ अनि खोइ कार्ड तपाईँको IT. ल ल सबैलाई गुड नाइट। अब यो थन्का थुन्की गर्छु। ल बाई बाई।
bye bye.